हेलो एभ्रिवान, आज फेरि नयाँ भिडियोको साथमा आएको छु है। आज चाहिँ यो कसिम बुरेदामा छु है। यो कसिम बुरेदामा खाली गरेर अनि फेरि कसिम बुरेदाकै लोड गरेको छु है साथीहरू। यो चाहिँ बुरेदाको सिटी है। अब यहाँ चाहिँ दुई ठाउँमा खाली गर्नुपर्ने है। म अब दुईटा ब्रान्चमा खाली गर्छु म। हेर्न सक्नुहुन्छ है साथीहरू, यस्तो छ है। यो चाहिँ बुरेदा सिटी है साथीहरू। आज चाहिँ लोकल ट्रिप यस्तो छ है साथीहरू। यहाँ चाहिँ कहिले पनि हिँडेको थिएन है। अब यहाँ के कस्तो छ थाहा छैन है सिस्टम। अब नो एन्ट्री छ छैन थाहा छैन है, त्यही पनि हिँडिरहेको छु। यहाँ अन्डरग्राउन्ड है। अब ठुलो गाडीलाई एलाउ छ कि छैन हिँड्नलाई थाहा छैन है साथीहरू। यस्तो छ है, बाटो थाहा नहुँदा पनि यसरी हिँड्नुपर्छ है साथीहरू। लोकेसनको भरमा हिँडिरहेको छु, अब कता गएर के हुन्छ थाहा छैन है। पुरै यो मुनि मुनि बाटो रहेछ, माथि पनि छ बाटो है। म चाहिँ मुनि मुनि जाँदैछु। लोकेसनले यतैबाट लिएर गएको छ है। अब ओथेमा मैले एउटा ड्राइभरलाई सोधेको थिएँ, यताबाट जाँदा नो एन्ट्री लाग्दैन भन्दै थियो है। अनि त्यही भएर म पनि उसैले भनेको अनुसार फलो गर्दै हिँड्दैछु है साथीहरू। यस्तो छ है साथीहरू बुरेदा सिटी होइन। अब यो बुरेदामा फेरि दुई ठाउँ खाली गर्छु अनि फेरि मलाई बुरेदैमै फेरि लोड गर्न बोलाएको छ है साथीहरू। यस्तो छ होइन। रोड त दामी छ है, 3 ट्र्याकको बाटो, चिल्लो बाटो है, सललल हिँड्ने। तर नो एन्ट्री छ छैन थाहा छैन है। यस्तो छ है, सिधाको सिधा रहेछ बाटो पनि होइन। 22 किलोमिटर रहेछ अब सिधाको सिधै बाटो चाहिँ। अझ यहाँबाट करिब मलाई 10 किलोमिटर छ है खाली गर्ने ठाउँ पुग्नलाई। बाटो त दामी छ के। यो सिटी सिटी हिँड्नुपर्ने साह्रै गाह्रो है। अब कता के हुन्छ थाहा हुँदैन, नो एन्ट्रीको बारेमा थाहा हुँदैन है। अब यो बुरेदातिर त आइरहेको ठाउँ हो नि त, तर यता सिटीतिर चाहिँ आएको थिएन। आज पहिलोचोटि यो सिटीतिर आइरहेको छु है। यत्रो ठुल्ठुलो बिल्डिङ छ क्या यहाँ, पुरै एउटै किसिमका बिल्डिङहरू रहेछ पुरै। रोड चाहिँ दामी लाग्यो। यहाँ सिटीभित्र चाहिँ यस्तो रहेछ है। अब बाहिर बाहिर त हिँडिरहेको थियो म, यहाँ सिटीमा चाहिँ हिँडेको थिएन अहिलेसम्म। तर सिटीमा पनि बाटो त यस्तो दामी रहेछ। हेर्दाखेरि त अब नो एन्ट्री नलाग्ने ठाउँ छ। अब यता त फराकिलै रोड आयो है। अब सिटी सिटीमा चल्नलाई साह्रै गाह्रो हुन्छ। हो, देख्न सक्नुहुन्छ अगाडि चाहिँ पुलिस हिँडिरहेको छ है। यो चाहिँ सिटी पुलिस हो। मलाई थाहा छैन नो एन्ट्री लाग्छ कि लाग्दैन। अब ठुलो गाडी त हिँड्न पाउने रहेछ है। देख्न सक्नुहुन्छ 70 स्पिड छ यहाँ ठुलो गाडीलाई भने। सायद अब अहिले त 2 बज्यो है दिउँसोको, अहिले त नो एन्ट्री नलाग्नु पर्ने हो। अब 2:05 त खुल्न पर्ने हो नो एन्ट्री होइन, मलाई त्यस्तो लाग्छ। तर के हुन्छ थाहा छैन। नयाँ ठाउँमा आएपछि यस्तै हुन्छ क्या साथीहरू होइन। त्यही माथि अब सिटी सिटी खाली गर्नुपर्छ। त्यही त हो, अब सिटी सिटीमा साँग्रो ठाउँ हुन्छ है, खाली गर्ने ठाउँहरू लास्टै झ्याउ हुन्छ साथीहरू यार। यस्तो होइन, यो सिटी सिटीमा खाली गर्न चाहिँ लास्टै झ्याउ हो क्या। यो मसौदा मसौदा खाली गर्न चाहिँ सही हो। यो फेरि यो ब्रान्चमा चाहिँ खाली गर्न साह्रै झ्याउ क्या। अब म चाहिँ यो ब्रान्चमै खाली गर्थेँ होइन बुरेदा, अनि फेरि बुरेदाको ब्रान्चबाट अनि फेरि मेरो लोड भयो नि त। अब यहाँ बुरेदा सिटीको अब दुई ठाउँको हाल्दैछ है। अब फेरि यहाँ खाली गरेर फेरि बोलाएको छ, अब फेरि कताको लोड हाल्ने हो थाहा छैन, के गर्नु साथीहरू होइन। यो चाहिँ के हो त साथीहरू? यो चाहिँ आरामको, यो चाहिँ त्यो होला कारबा जस्तो छ है, सायद कारबै होला सायद। रोड चाहिँ दामी छ है। फाइनल साथीहरू ओथेम मार्केट आयो है। अब मैले चाहिँ यहाँ खाली गर्छु, देख्न सक्नुहुन्छ है। यो चाहिँ ओथेम मार्केट होइन, मैले चाहिँ यहाँ खाली गर्नेछु है साथीहरू। खाली गर्नुपर्ने यहाँ, तर उता गएर युटर्न गरेर आउनुपर्छ है। यहाँ चाहिँ खाली हुन्छ मेरो। अब यहाँ युटर्न गरेर फेरि यतै लाग्नेछु है। अब यहाँ युटर्न गरेर जानुपर्ने, लोकेसनले अन्त्य अन्त्य लिएर गइरहेको छ, के गर्नु साथीहरू। अब म जानुपर्ने लेफ्टतिर होइन, लोकेसनले भन्छ राइटतिर जा भन्छ, अनि यस्तो पनि हुन्छ त साथीहरू होइन। यस्तो हुन्छ है साथीहरू लोकेसनहरू, एउटा बाटो जानुपर्ने अर्को बाटो लिएर जान्छ है, के गर्नु साथीहरू। अहिले युटर्न गरेपछि बल्ल यहाँ अगाडि गएर रोक भन्छ। ल है साथीहरू, यो चाहिँ ओथेम मार्केट है। म चाहिँ यहाँ खाली गर्नेछु। अब यहाँ खाली गरेर अनि फेरि अनि अर्को ठाउँ जानेछु खाली गर्न है। अझ एउटा ब्रान्चको छ यो चाहिँ। फाइनल साथीहरू, अब एक ठाउँमा खाली गरेँ है, अब फेरि अर्को ठाउँमा खाली गर्न जाँदैछु। करिब यहाँबाट 35 किलोमिटर छ है। अब अर्को ठाउँमा खाली गर्नलाई यहाँबाट लगभग आधा घन्टाको बाटो है, आधा घन्टा लाग्छ यहाँबाट जानलाई साथीहरू है। यस्तो छ है बाटो। यो चाहिँ ठुलो गाडी हिँड्ने हाइवे रहेछ है साथीहरू। देख्न सक्नुहुन्छ यस्तो सानो सानो क्यामेरा राखेको हुन्छ क्या बाटोभरि, यो अनि पिलित्त हान्छ क्या साथीहरू क्यामेरा। यस्तो हाइवेमा पनि यस्तो सानो क्यामेरा राखेको छ, गाह्रो छ नि होइन साथीहरू, गाह्रो छ नि होइन साथीहरू। अब फेरि कहाँ हो खाली गर्ने थाहै छैन, लोकेसनले जता जता लिएर जान्छ त्यता त्यतै जाने। लोकेसन हेर्दा हेर्दा राम्रै बाटो छ, अघि हेरिरहेको थिएँ राम्रो छ बाटो त है। अब ठुलै बाटोमा छ अर्को अथेम पनि, अब अघि हेरिरहेको थिएँ नि त। यो चाहिँ हाइल जाने बाटो है साथीहरू, हाइल अल्जोप जाने बाटो हो भने यो है। यो सिधाको सिधा हाइल, हाइल चाहिँ कुब्रीमाथि चढ्नुपर्छ। यहाँबाट लगभग 200-250 किलोमिटर अगाडि गएर है साथीहरू भने अल्जोप जानलाई हेर्ने अल्लाह तोल सिधा अल्जोप तबुक, अनि यो बाटो जोडान पनि जान सक्नुहुन्छ, अनि तुरे कुरिया आरआर सबै घुमेरै जान सक्नुहुन्छ यो बाटो है। घुमेर फेरि कता कता पुग्छ पुग्छ साथीहरू, जता पनि छ क्या बाटो यहाँ त। फेरि यो बाटो घुमेर गए पनि जता जताबाट गए पनि रियाद पुग्न चाहिँ सकिन्छ है। बाटो जता पनि छ साथीहरू, बाटोको चाहिँ टेन्सन छैन है। बाटो यस्तो छ। अब चाहिँ अर्को ठाउँ पुग्न लाग्छु है साथीहरू। अहिले चाहिँ यहाँ दिउँसोको 3 बजेको छ है। अब चाहिँ करिब 4 किलोमिटर छ है साथीहरू खाली गर्ने ठाउँ पुग्नलाई। यस्तो छ है साथीहरू, हेर्न सक्नुहुन्छ होइन, पुरा हरियाली छ है बाटोमा।
छ है साथीहरू। करिब 4 किलोमिटर छ अब मलाई खाली गर्ने ठाउँ पुग्नलाई। हेर्न सक्नुहुन्छ यो चाहिँ पार्क है, पार्क जस्तै छ, यहाँ बच्चाहरू खेल्ने ठाउँ हेर्न सक्नुहुन्छ। ठाउँ ठाउँ यस्तो धेरै राखेका हुन्छन् है। ठुलो गाडीलाई 70 स्पिड दिएको रहेछ है। यस्तो पार्कहरू थुप्रै राखेका हुन्छन् है साथीहरू। अब पुग्न लागेँ, 4 किलोमिटर छ है। अब चाहिँ यो गोल राउन्डबाट म लेफ्टतिर लाग्ने छु है साथीहरू।
Continue straight.
Location पनि बोलिरहेको छ है, हेर्न सक्नुहुन्छ घन्टाघर जस्तै छ है घडीको चित्र।
In 50 meters, at the roundabout,
left हान्ने छु है। अब करिब मलाई 2 किलोमिटर छ खाली गर्ने ठाउँ पुग्नलाई है साथीहरू।
Exit the roundabout.
Finally साथीहरू अहिले चाहिँ म दुईवटा ब्रान्चमा खाली गरेर हिँड्दैछु है साथीहरू। अब फेरि म बुरैदाको यो मसनामा जानेछु लोड गर्नलाई है। अब त्यहाँबाट अब तबुकको लोड त दिन्छु भन्दै थियो है, अब कहाँको लोड दिन्छ थाहा छैन। अब बोलाइरहेको छ, अब गएपछि थाहा हुन्छ है। अब त्यहाँ गएपछि थाहा हुन्छ कहाँको लोड पर्छ है साथीहरू। अब हिँड्दैछु, यो सिधै गयो भने अब अगाडि गएर राइट हान्यो भने मदिना पुग्छ भने हामी पुलबाट मुनि छिरेर गयो भने रियादतिर हाइवे समात्न सकिन्छ है। यस्तो छ है साथीहरू यहाँ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ कसिम बुरेदाको भ्यू है। अहिले चाहिँ दिउँसोको 4 बजेको छ। हेर्न सक्नुहुन्छ यो दुबई गाडीले कस्तो दौडाइरहेको छ है। यो चाहिँ दुबईको गाडी है साथीहरू। दुबईको गाडी साउदीमा एकदमै धेरै एक्सिडेन्ट भइरहेको हुन्छ है। यिनीहरू लास्टै दौडाउँछ नि त साथीहरू। कुनै फेरि यति बिस्तारै हिँडिन्छ, कुनै फेरि यस्तो दौडाउँछ है। जेद्दा रोडमा हिँड्नुपर्छ, लास्टै ठोकिरहेको हुन्छ क्या दुबई गाडीहरू प्रायः जसो। धेरै एक्सिडेन्ट भएको देखिन्छ यो जेद्दा रोडमा। यस्तो छ साथीहरू होइन, दुईतिरै हरियाली, हरियालीको बिचमा रोड छ है। यस्तो दामी छ कि यहाँको है, देख्न सक्नुहुन्छ है साथीहरू। यस्तो खतरा छ कि यहाँको भ्यू, पुरै हरियाली देखिरहेको छ है रोडमा। यस्तो हरियाली नै हरियाली छ रोड पनि है। यस्तो दामी देखिएछ साथीहरू। यो कसिमतिर यस्तै सबै बाटोतिर यस्तै हरियाली नै हुन्छ है प्रायः जसो। यस्तो छ है साथीहरू। अब यहाँबाट चाहिँ म राइट हानेर फेरि लेफ्ट हान्ने छु है साथीहरू। यो सिधै गयो भने कहाँ पुग्छ थाहा छैन है, अब गएको छैन। रियाद जानलाई चाहिँ यो यताबाट गएर अनि फेरि लेफ्ट हान्नुपर्छ है साथीहरू। तपाईँहरू यहाँ राइट हानेर जानुभयो भने, यहाँबाट राइट हानेर जानुभयो भने चाहिँ मदिनातिर पुग्न सक्नुहुन्छ है। यो राइट हानेर जानुभयो भने म चाहिँ यता पुल मुनिबाट जानेछु है साथीहरू। यो चाहिँ रियाद जाने है बाटो यस्तो छ होइन, यस्तो खतरा छ क्या। यता पनि हेर्न सक्नुहुन्छ होइन, रोड यस्तो छ है। अब पहिला त अब नन स्टप सिधाको सिधा ठ्याक्कै रियादै गएर रोकिन्थ्यो भने है, अब अहिले चाहिँ त्यो सिधाको सिधा जान दिँदैन है। अब त्यो 222 नम्बर एउटा पुल नम्बर छ क्या, अनि त्यो पुलबाट चाहिँ उता जान दिँदैन है। हामी चाहिँ त्यो पुल त्यो मुनि छिरेर अनि माथि चढेर अनि तुमामा रोड हुँदै जानुपर्छ है हामी रियाद भने। अनि दमाम पनि त्यतैबाट जाने हो। पहिला चाहिँ सिधै जान दिन्थ्यो है, अहिले चाहिँ जान दिँदैन किनकि अहिले त्यो बाटो महँगो छ। रोडमा चाहिँ स्पिडको कुरा गर्नुपर्दा है 90सम्म क्यामेराले हान्दैन भने है यो रोडमा। अब 80को स्पिड दिएको छ तर क्यामेराले चाहिँ 90सम्म हान्दैन है साथीहरू। आनन्दले 90सम्म हिँड्न सक्नुहुन्छ यो रोडमा। यो कसिम रियाद रोड है, यो चाहिँ कसिम रियाद हाइवे हो है साथीहरू। यो ठ्याक्क रियादमा गएर जोडिन्छ। अब नन स्टप सिधै जान सक्नुहुन्छ है रियाद जानलाई यहाँबाट। यस्तै छ साथीहरू होइन।